सप्तरी र पर्सामा जापानिज इन्सेफ्लाइटिस जेईबाट 3 जनाको मृत्यु भएको छ। सप्तरीमा थप 3 जनामा संक्रमण पुष्टि भएको छ। लामखुट्टेको टोकाइबाट हुने जेई संक्रमणबाट सप्तरीको राजगढ गाउँपालिकाका 3 नर्गेका 14 वर्षीय शिवकुमार राम र तिलाठी कोइलाडी गाउँपालिका 1 तिलाठीका 74 वर्षीय सत्यनारायण यादवको मृत्यु भएको हो। जेई संक्रमणका 80% घटना 25 जिल्लाका 59 स्थानीय तहबाट अभिलेख भएका छन् भने संक्रमित मध्ये 89%ले जेई खोप लगाएका थिएनन्। तथ्याङ्क अनुसार जेईबाट मृत्यु भएका मध्ये 81% 50 वर्षभन्दा माथिका छन् भने मृत्यु भएका 100%ले खोप लगाएका थिएनन्। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयका अनुसार यो भ्याक्सिनमा सरकारले वर्षेनी 15 करोड खर्च गर्ने गरेको छ। प्रत्येक वर्ष 5,10,000 भन्दा बढी बालबालिकालाई खोप दिइन्छ, तर पनि हरेक वर्ष जेईको संक्रमण बढिरहेको छ भने बिरामीको पनि मृत्यु भइरहेको छ। यसबारे थप जानकारी दिन हाम्रा स्वास्थ्य संवाददाता कृपाल गौतम प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कृपालजी, यो वर्ष जेईको प्रकोप सुरु भएता करिब 1.5 महिनामा 21 जनाको मृत्यु भइसकेको छ भने थप 59 जना संक्रमित भएका पनि छन्। जेई किन यसरी तीव्र रूपमा फैलिएको छ? किन यसको नियन्त्रण हुन सकिरहेको अवस्था छैन?
तुलसीजी, हामीले हाम्रो अहिलेको तथ्याङ्क जस्तो यो वर्षको हामीले तथ्याङ्कको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म चाहिँ जस्तो यो वर्ष 982 जनालाई चाहिँ यो जेई जापानिज इन्सेफलाइटिस छ कि भनेर शङ्का गरिएको थियो र त्यो मध्ये चाहिँ जस्तो अहिले हामीले हेऱ्यौँ भने चाहिँ 80वटा केस चाहिँ ल्याबमा कन्फर्म भएको छ भने तीमध्ये चाहिँ 21 जनाको चाहिँ मृत्यु भएको छ। र अहिले हामीले यो मृत्युको हेर्ने हो भने यो मृत्यु चाहिँ 50 वर्षभन्दा माथिको उमेर समूहको चाहिँ यो चाहिँ बढी छ। यो सरस्वती हेर्दाखेरि चाहिँ यो जापानिज इन्सेफलाइटिस भनेको चाहिँ जस्तो अब यो बर्खा र यो चाहिँ अब जुन गर्मी सिजन छ यस्तो सिजनमा चाहिँ यो चाहिँ बढी देखिने गर्छ। जस अनुसार चाहिँ यो सिजनमा चाहिँ बढी देखिने पनि र चाहिँ बढी मृत्यु पनि हुने चाहिँ यो घटना देखिरहेको छ भने त्यस्तो छ। जस्तो हामीले हेऱ्यौँ भने यो चाहिँ अब हरेक वर्ष चाहिँ जस्तो यो चाहिँ पहिलोचोटि चाहिँ 1978मा रूपन्देहीमा सुरु भएको थियो र त्यो बेला चाहिँ जस्तो यो जेआई देखिँदाखेरि चाहिँ त्यो बेला चाहिँ हजारौँको सङ्ख्यामा सङ्क्रमित हुन्थे भने सयौँको सङ्ख्यामा, एकिन तथ्याङ्क छैन तर सयौँको सङ्ख्यामा चाहिँ यसले मृत्यु गराउँथ्यो। तर पछिल्लो समय जसरी अब यो अभियान चलाइयो, खोप अभियान चलाइयो, त्यसपछि नियमित खोपमा पनि यसलाई राखियो र चाहिँ 12 महिना उमेर समूहको बालबालिकालाई चाहिँ खोप दिइन्छ, वयस्कहरूलाई चाहिँ दिइँदैन। र त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ तुलनात्मक त्यो बेला र अहिलेको चाहिँ हामीले कम्पेयर गर्दाखेरि चाहिँ अब अहिले तुलनात्मक रूपमा घटेको छ, तर अहिले पनि यो सङ्क्रमण चाहिँ देखि नै रहेको छ। हामीले जस्तो पोहोर सालकै हामीले तथ्याङ्क हेर्ने हो भने चाहिँ पोहोर साल जुन अघिल्लो वर्ष 2025मा चाहिँ 183 जनामा चाहिँ यो जेईको सङ्क्रमण देखिएको थियो भने तीमध्ये चाहिँ 41 जनाको चाहिँ मृत्यु भएको थियो तुलसीजी। र अब अहिले हेरिकन अहिले हेर्दै गर्दाखेरि हाम्रोमा अहिले यो बेलासम्म चाहिँ यो वर्ष सुरु भएदेखि चाहिँ 21 जनामा चाहिँ सङ्क्रमण देखिएको छ र यो अहिले पनि पूर्ण रूपमा चाहिँ जस्तो अहिले हामीले हेऱ्यौँ भने यो जुन लामखुट्टेको टोकाइबाट हुने जुन यो रोग छ यो चाहिँ धेरैले अहिले पनि भ्याक्सिन लगाएको छैन। जुन 12 महिनाको उमेर समूहलाई भ्याक्सिन दिइन्छ। योभन्दा अगाडि चाहिँ नियमित खोप अभियान अहिले यो नियमित खोप अभियानमा राखेको छ र त्योभन्दा अगाडि जस्तो हामीले हेऱ्यौँ 2005-6तिर चाहिँ यसलाई चाहिँ अभियानकै रूपमा चलाएर चाहिँ सङ्क्रमित जिल्लाहरूमा चाहिँ खोप पनि दिएको थियो र यसलाई कन्ट्रोलमा लिएर आएको थियो र यसलाई चाहिँ अब अहिले चाहिँ नियमित खोप अभियानमा दिएको हुनाले धेरै खोप नलागेकाहरू चाहिँ यसबाट प्रभावित हुने र यसले चाहिँ
कृपालजी, जस्तो कि स्वास्थ्य अधिकारीहरूका अनुसार अहिले यो रोगको मृत्युदर करिब 25% पुगेको छ भनिएको छ। जेईबाट मृत्यु भएका अधिकांश व्यक्ति खोप नलगाएका हुन् भन्ने पनि छ। यो खोपबारे संक्रमित व्यक्ति अनभिज्ञ भएका हुन् कि खोपको अभाव हो, यसबारे थप प्रश्न पारिदिनुहोस् न।
त्यो चाहिँ यस्तो छ, अहिले यो खोप चाहिँ जस्तो अहिले हामीले हेऱ्यौँ भने धेरै खोपहरू चाहिँ मानिसहरूलाई चाहिँ मलाई कुन बेला आवश्यकता हो, मैले कुन बेला लाउनुपर्छ भन्ने धेरै मान्छेलाई जानकारी पनि छैन। त्यसमाथि चाहिँ यो खोप चाहिँ यो चाहिँ नियमित खोप अभियानमा जस्तो बालबालिकाहरूले मात्र दिएको हुनाले चाहिँ मानिसहरूलाई के पनि लाग्छ भने यो खोप चाहिँ मैले लाउनु पर्दैन अथवा मलाई आवश्यकता के छ भन्ने खालको पनि लाग्छ। जो मान्छेलाई अब अलिकति जनचेतना छ अथवा कति कति अवस्थामा चाहिँ विदेशमा जाँदाखेरि चाहिँ यो खोप पनि अनिवार्य गरेको छ कुनै कुनै देशहरूले चाहिँ, जसअनुसार चाहिँ वयस्कहरूले पनि शुक्रराज अस्पताल लगायत अरू अन्य अस्पतालहरूबाट चाहिँ यो खोप लगाउने पनि गरेका छन् र कति मान्छे चाहिँ जो मान्छेलाई अब म जोखिममा छु अथवा मैले लाउनुपर्छ भन्ने खालको छ, उनीहरूले पनि लाएको पाइन्छ भने, तर धेरै मान्छेलाई अहिले पनि जस्तो यसको मलाई सङ्क्रमण हुँदैन र यसको मलाई खोप छ भन्ने पनि थाहा छैन सुरुमा चाहिँ, र यो सङ्क्रमणको विषयमा पनि अहिले धेरै जानकारी छैन मानिसहरूलाई। त्यही भएर चाहिँ उनीहरूले चाहिँ यो खोप मलाई आवश्यक छ अथवा मैले कस्तो अवस्थामा लाउनुपर्छ भनेर एक त उनीहरूलाई पनि जानकारी छैन र अर्को भनेको सरकारी स्तरबाट पनि यसको विषयमा चाहिँ खासै जनचेतना चाहिँ नभएको हुनाले पनि यो विषयमा चाहिँ धेरै मान्छेहरूलाई जानकारी नभएर चाहिँ यो खोप चाहिँ नलगाएका हुन्।
कृपाजी, अब यहाँले हिजोको कान्तिपुर समाचारमा पनि यो विषयमा विषय उठान पनि गर्नुभएको थियो। अब यो क्रममा यहाँले विभिन्न स्वास्थ्य अधिकारीहरूसँग पनि कुराकानी गर्नुभएको छ होला। जति पनि सङ्क्रमित छन् उहाँहरूमा यसको चाहिँ कुनै उपचार छ या छैन सङ्क्रमितहरूका लागि, सङ्क्रमितको हकमा जसरी मृत्युदर पनि उच्च भइरहेको स्थितिमा उपचारको पद्धति के छ या छैन अहिले?
तुलसी, यस्तो छ, जस्तो अहिले हामीले हेऱ्यौँ भने यसको चाहिँ यही उपचार हो भन्ने छैन, यसमा चाहिँ लक्षण अनुसारको उपचार हुन्छ। जस्तो मानिसलाई जे जस्तो लक्षण देखिन्छ, जस्तो रुघाखोकी, ज्वरो लगायतका अब अन्य सङ्क्रमणहरू, जस्तो अब घाँटी अथवा अरू सङ्क्रमणहरू लक्षण अनुसार चाहिँ उपचार हुन्छ। यसको चाहिँ यही उपचार हुन्छ, यसलाई चाहिँ यो विधिबाट उपचार गर्छ भन्ने छैन, यसको लक्षण अनुसारै उपचार हुन्छ। र यसमा हामीले जस्तो हेऱ्यौँ भने जस्तो अब यही बेला जस्तो बर्खाको बेला चाहिँ यो चाहिँ जुन लामखुट्टेले टोक्छ, जस्तो यो चाहिँ अब क्युलेक्स भन्ने जातको लामखुट्टेले टोक्छ र यही बेला चाहिँ जस्तो अहिले डेङ्गीको पनि केस त्यही छ। जस्तो डेङ्गीको पनि अहिले हामीले हेऱ्यौँ भने त्यो चाहिँ एडिस जातको लामखुट्टेले टोक्छ। र यसमा चाहिँ ठ्याक्क भिन्नता के छ भने जस्तो अब डेङ्गीको हामीले हेऱ्यौँ भने चाहिँ डेङ्गीको लामखुट्टेले चाहिँ प्रायः जस्तो दिउँसो टोक्छ भने यो चाहिँ अब सफा पानीमा बस्छ भने डेङ्गीको लामखुट्टे यो चाहिँ जस्तो यो जापानिज इन्सेफलाइटिस गराउने लामखुट्टे चाहिँ अलिकति बढी राति बेलुका सक्रिय हुन्छ। र यसले गर्दाखेरि चाहिँ जस्तो यो दुईवटा जस्तो लामखुट्टेले नै गराउने हो, तर यसको फरक फरक लामखुट्टे हुन्छ र यसको यिनीहरू दुइटैको हामीले हेऱ्यौँ भने अथवा यो लगायतका हामीले धेरै यस्तो खालको रोगहरूको हामीले हेऱ्यौँ भने यिनीहरूको चाहिँ सबैको लक्षण अनुसारै उपचार हुन्छ। यिनीहरूको यसरी नै यही गर्छु भन्ने छैन। कति मान्छेलाई चाहिँ लक्षण बढी देखिन्छ र चाहिँ जोखिममा गएर अस्पतालले पनि पुग्नु पर्ने हुन्छ भने कति मान्छेलाई चाहिँ जस्तो लक्षणै नदेखिने अथवा माइल्ड लक्षण भन्छ, घरमै बसेर पनि निको हुने त्यस्तो खालको पनि अवस्था चाहिँ देखिन्छ। तुलसी।
कृपालजी, अब जसरी यो संक्रमण अहिले विशेष गरी सप्तरी र पर्सामा देखिएको स्थिति पनि छ र ती क्षेत्रहरूमा संक्रमित भेटेका स्थानमा विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधिसहित स्वास्थ्य कार्यालयको टोलीले पनि स्थलगत निरीक्षण पनि गरिरहेको अवस्था पनि छ। यो संक्रमण अन्य जिल्लामा फैलिएको अवस्था छ या छैन अहिले?
त्यो चाहिँ अहिले हामीले हेऱ्यौँ भने जस्तो चाहिँ अब अहिले चाहिँ हाम्रो 12वटा जिल्लामा चाहिँ यसको सङ्क्रमण चाहिँ अलि देखिएको छ भने जस्तो अहिले हामीले अहिले सरी 25 जिल्लामा चाहिँ अब अहिले चाहिँ यो सङ्क्रमण देखिएको छ भने जस्तो अहिले हामीले अहिले हेर्ने हो भने चाहिँ अहिले बढी चाहिँ यसको केसहरू चाहिँ कहाँ बढी छ भनेर भन्दाखेरि चाहिँ यो कोशीमा चाहिँ 24वटा केस छ, मधेसमा 19वटा, बागमतीमा 10वटा, गण्डकीमा 5वटा, लुम्बिनीमा 7वटा, कर्णालीमा एउटा र सुदूरपश्चिममा चाहिँ 13वटा केस छ। यो चाहिँ तुलसी जस्तो विशेष गरी चाहिँ यो जापानिज इन्सेफलाइटिस चाहिँ अब यो तराईको जिल्लाहरूमा चाहिँ अलिक बढी देखिन्छ र चाहिँ यसले चाहिँ जस्तो अहिले हामीले यसको इतिहास हेऱ्यौँ भने पनि जुन 1973मा 78मा जुन सुरु हुँदाखेरि चाहिँ रूपन्देहीबाट सुरु भएको थियो र यसले चाहिँ त्यसपछि चाहिँ अन्य जिल्लाहरू पनि बिस्तारै बिस्तारै चाहिँ यसले चाहिँ फैलिँदै गएको थियो। जस्तो अहिले हामीले यही विषयमा अहिले हामीले हेऱ्यौँ भने जस्तो यसको डेथ रेटको पनि कुरा गर्दाखेरि चाहिँ जस्तो अब कोशीमा 10वटा छ, अनि यसै गरी मधेसमा चाहिँ 6वटा छ, बागमतीमा एउटा छ, गण्डकीमा छैन, लुम्बिनीमा 2टा छ, कर्णालीमा पनि 0 र सुदूरपश्चिममा चाहिँ 2जनाको मृत्यु भएको छ। यो चाहिँ जस्तो मृतकहरू र सङ्क्रमितहरू चाहिँ प्रायः जस्तो तराईका जिल्लामा चाहिँ बढी छन् र यो चाहिँ यसले चाहिँ तराई क्षेत्रमा नै यसले चाहिँ बढी प्रकोप चाहिँ गराइरहेको छ।
जसरी अब यो वयस्कलाई लगाउने खोपको चाहिँ अभाव छ भनी भनिएको स्थिति छ, यो खोप कुन कुन स्थानमा अभाव छ अहिले तपाईँसँग केही छ जानकारी यसबारे?
त्यो चाहिँ यस्तो छ, यो चाहिँ अब सरकारी स्तरमा चाहिँ यो खोप चाहिँ दिँदैन र यसमा चाहिँ जस्तो यो चाहिँ अब धेरै जुन वयस्कहरूले लाउँदाखेरि चाहिँ यसले चाहिँ किनेर लाउनु पर्ने हुन्छ र कति अवस्थामा चाहिँ यो खोप चाहिँ अब बढी आपूर्ति भयो भने त्यही अनुसार चाहिँ अब त्यो राख्ने हो। र चाहिँ अब यो चाहिँ यो खोप चाहिँ खासै वयस्कहरूले नलाएको हुनाले पनि धेरै अब हामीले मेडिकल पसलहरू अथवा अन्य अस्पतालहरूमा जहाँ चाहिँ यो चाहिँ मानिसहरू पुग्दैन तिनीहरूले जस्तो अब राख्दैनन्। र चाहिँ जहाँ चाहिँ अब आवश्यक जस्तो अब यो टेकु अस्पताल हो र अन्य सरकारी कुनै पनि अस्पतालमा जहाँ चाहिँ यो चाहिँ लगाउन मान्छेहरू पुग्छन् अथवा चाहिँ जहाँ चाहिँ कुनै देश जाँदाखेरि कम्पलसरी गरेको छ र मान्छेहरू चाहिँ जानुपर्ने भएको अवस्थामा चाहिँ त्यो अस्पताल चाहिँ अलिकति सरुवा रोगको अस्पताल अथवा खोप दिने अस्पतालहरू चाहिँ जुन सरकारले भनेर तोकेको छ प्रायः त्यस्तोमा पाइन्छ तुलसीजी। र यो चाहिँ अब अभाव हुनुको मुख्य कारण सायद एउटा चाहिँ यो विषयमा चाहिँ यो खोप चाहिन्छ भनेर चाहिँ सरकारी स्तरबाट पनि खासै चासो नदिनु वयस्कहरूको हकमा र चाहिँ मानिसहरूलाई पनि चाहिँ यो खोप अथवा अस्पतालहरूलाई चाहिँ खोप हामीले राख्नुपर्छ अथवा हामीले लगाउनुपर्छ भन्ने अब जानकारी अथवा आवश्यकता नदेखेर पनि चाहिँ यो खोपहरू चाहिँ खासै नपाएको र त्यसले गर्दाखेरि चाहिँ नभेटिएको चाहिँ हुन सक्छ।
हस् कृपालजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।